दिन्न, मैले थाहा पाएसम्म गर्न नदिने होला, मैले थाहा पाएसम्म नदिने होला। अब भित्रभित्र खानेकालाई त उजुर गर्ने अधिकार छ, अख्तियार छ, अरू छन्। त्यसकारण यो भ्रष्टाचारको विरोध सजिलो छ, सबैले गरेका छ। सबभन्दा ठुला भ्रष्टाचारीहरूको सबभन्दा ठुलो आवाज छ भ्रष्टाचारका विरुद्ध, उफ्री उफ्रिकन भ्रष्टाचारको विरोध गर्छ, त्यो सबभन्दा ठुला भ्रष्टाचारी छ। एक दिन छानबिन गर्ने समय आइछोड्छ। यो अहिले चर्का स्वरले चाहिँ नि दबाउन खोज्छु भन्ने ठाने होला, एक दिन आइछोड्छ। आगो लुकाउन सकिन्छ, अगुल्टो लुकाउन सकिन्छ, धुवाँ लुकाउन सकिन्छ, त्यो त आइहाल्छ। 24 गतेको अलिअलि कताकति घुसपैठ पनि भयो होला कि त भन्नुहुन्छ। भनेको के साँच्चै जेनजीले हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेनजीहरूले नै आगो लाए त? मैले असली जेनजीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, कसले लायो थाहा छैन। हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन भन्छन् त। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है त्यो फेरि। यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भने जस्तो लाग्यो, राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एड्रेसबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन? त्यसो गर त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो।
मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाब दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहेन। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। उत्तराधिकारी तयार गर्न नसकेको भन्नु, तपाईँहरू सम्पादक भइराखे अर्को सम्पादक नभएर उत्तराधिकारी नपाएर हो, कोही लेख्न जान्ने अर्को नभेटाएरै हो तपाईँहरू भइराखेका सम्पादक, अरू पनि होलान् नि, तर पनि अहिले तपाईँले चलाउनु परेको छ। सयौँ नेता नेकपा एमालेमा छन्, हजारौँ नेता छन्, लाखौँ कार्यकर्ता छन्, विभिन्न तहको नेतृत्व गर्न सक्ने मान्छे छन्, केन्द्रीय तहमा बसेर धेरै वर्ष काम गरेका सयौँ मानिसहरू छन् र उनीहरूले नेतृत्व गर्न सक्छन्। नेतृत्वको अभाव छैन। तर दुनियाँभरिबाट खेलाडीहरू गएका थिए, दुनियाँभरिबाट टिमहरू लडेका थिए। नेपाल विश्वकपको प्रतिस्पर्धामा छनौटमा आयो। अरू थुप्रै खेलहरू थिए, थुप्रै आकाङ्क्षीहरू थिए, त्यो पनि हुँदो रहेछ। योग्य नेपालले नखेलिदिए भए अर्को टिम छनौटमा परिहाल्थ्यो, किन त्यो ठाउँमा त खाली हुँदैन थियो नि। मैले नखेल्ने हो भने एउटा क्याप्टनले टिम छोडेर अर्को क्याप्टन निस्किँदैन, निस्किहाल्छ नि क्याप्टन त हुन्छ। तर अहिले राय के छ भने केपी ओली नै क्याप्टन हो भन्ने राय छ। अब सम्पादकले छान्ने भए परपरारै बेग्लै कुरा हुन्थ्यो, पार्टीले छान्ने कुरा हो क्या। त्यसले गर्दा मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। मैले देखाएको छु अमेरिका जस्तो देश विश्व महाशक्ति चलाउने मान्छे 80 वर्षतिरका हुनुहुन्छ होला, त्यसमा त कतिपय हाम्रा सम्पादकहरूलाई त टाउको दुखिएको छैन। बङ्गलादेशमा 85 वर्षका हुनुहुन्छ, 76का भारतमा हुनुहुन्छ, म 73 मात्रै पुरा भएको छु है।
75 पुरा भएर 76 चल्दै गरे भारतमै हुनुहुन्छ। मभन्दा एउटै जस्तो उमेर भनौँ, एकै सालका 1952 कै पुटिन हुनुहुन्छ। रुस जत्रो देश चलाउनु परेको छ, मभन्दा 7 महिना कान्छो हुनुहुन्छ। अब 7 महिनापछि मेरो अहिलेको उमेरमा हुनुहुन्छ, तर त्यति बेर पनि म उहाँभन्दा 7 महिना जेठै हुन्छु। त्यति हो। चीनका राष्ट्रपति सी जिनपिङ मभन्दा 1.5 वर्ष जति कान्छो हुनुहुन्छ। अब 1.5 वर्षपछि उहाँ पनि त्यही पुगिहाल्नुहुन्छ। कार्यकाल उहाँको पनि तेस्रो कार्यकाल पनि सकिँदैन। तसर्थ यो समयको र आवश्यकताको कुरा हो र देशको पूर्वाधार निर्माणमा जोड गर्ने, खानी खनिज आदिको उत्खनन गर्ने, जनताका लागि अनेक अनेक प्रकारका कामहरू गर्ने, एसएलसीको एसईको नतिजा कम भयो भनेर मैले शिक्षा मन्त्री, गृह के अरे शिक्षा मन्त्री।